नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक लक्ष्मणकुमार उपाध्याय। उहाँ विधिशास्त्रका प्राध्यापक हुनुहुन्छ। उहाँले इन्टरनेसनल लमा पीएचडी अर्थात् विद्यावारिधि गर्नुभएको छ। एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। उहाँले फुल ब्राइट पोस्ट डक्टर फेलोसिप युएसबाट गर्नुभएको छ। उहाँलाई त्यो अवसर प्राप्त भएको थियो। त्यसै गरी सन् 2002-03 तिर उहाँले एक्सचेन्ज भिजिटिङ प्रोफेसरको रूपमा अमेरिकामा त्यो प्राध्यापन पनि गर्नुभएको त्यो अनुभव प्राप्त व्यक्ति हो, फुल ब्राइट स्कलरसिप अन्तर्गत, फुल ब्राइट अन्तर्गत। त्यसै गरी उहाँ विभिन्न समयमा नेपालका कानुन संकाय अन्तर्गत विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभएको त्यो अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। पुस्तकहरू पनि उहाँका प्रकाशित छन्। आज म उहाँसँग विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। विविध विषय यस मानेमा हिजो मात्र संवैधानिक परिषदले अब भनिन्छ वरीयता क्रमको हिसाबले चौथो नम्बरमा सिफारिसमा परेका डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा संवैधानिक परिषदले सिफारिस गर्यो। त पुराना पार्टीका अगुवाहरू र त्यसको इर्दगिर्दका मानिसहरूको भनाइ के छ भने यो चाहिँ परम्परा तोड्ने काम भयो र चौथो वरीयता क्रमको मानिसलाई किन प्रधान न्यायाधीशमा सिफारिस गरेको भन्ने विषय छ। यस सँगसँगै आज नेपाल बार अर्थात् कानुन व्यवसायीहरूको एउटा संस्था छ, नेपाल बार एसोसिएसन, त्यसले बैठक बोलाउने भनेको छ यस विषयमा छलफल गर्नका लागि। र जो भालमा रहेका छन् न्यायाधीशहरू सर्वोच्च अदालतका अर्थात् डाक्टर मनोज कुमार शर्माभन्दा वरिष्ठ ठानिएका, उनीहरूले के गर्लान् लगायतका कैयौँ यस्ता विषय छन् जो विधिसँग, संविधानसँग, परम्परासँग जोडिएका विषयलाई केन्द्रमा राखेर आज म उहाँसँग समग्र विषय उठान गर्ने, जिज्ञासाहरूलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार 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 नमस्कार।
अब म सिधै कहाँबाट प्रवेश गरेँ भने संवैधानिक परिषद, सर भलिभाँति जानकार हुनुहुन्छ, 6 सदस्यीय छ, त्यसमा प्रतिपक्षी दलको नेता पनि छ, प्रधानमन्त्री छ, अब प्रधान न्यायाधीश पनि हुने व्यवस्था छ, राष्ट्रिय सभा अध्यक्ष, सभामुख, उपसभामुख, यी सबै सहितको 6 सदस्यीय यो संवैधानिक परिषद छ। संवैधानिक परिषदको हिजोको बैठकले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो। अब यसमा केही मानिसको असन्तुष्टि छ, खास गरी विगतमा 36-37 वर्षदेखि नेपालको राजनीतिमा रजगज गरेका पार्टीहरूको तिखो प्रतिक्रिया छ र त्यसको इर्दगिर्दका मानिसहरूको, समुदायहरूको तीव्र प्रतिक्रिया के छ भने होइन, यो त परम्परा तोडियो अनि यो चाहिँ चौथो वरीयताकोलाई राख्नुको अर्थ यो चाहिँ विधिसम्मत भएन भन्ने छ। सरको विचारमा संवैधानिक परिषदले जुन ढङ्गले सिफारिस गर्यो यसलाई हेर्ने नजर के हुनुपर्छ हाम्रो, सुनौ त।
ल, म सबै चाहिँ श्रोतावर्गमा मेरो नमन छ र तपाईँको टिमलाई पनि मेरो नमन छ, किनभने तपाईँले चाहिँ नि यो अवसर दिनुभयो र मैले आफ्नो कुरा भन्न पाएँ।
बहुत बहुत प्रसन्नता।
अब कुरो के छ भने म भन्ने गर्छु कि चाहिँ नि यो मत भनेको कुरा नि एकनासै 2 = 4 हुन्छ भन्ने पनि छैन। अब यो समाजशास्त्रमा, राजनीतिमा, अब गभर्नेन्स सिस्टममा हामीले भनेको जस्तै हुनुपर्छ, हुन्छ भन्ने कुरो पनि हुँदैन। अब कुरो के भयो भने अब म सुरुवात गर्छु, अब जनताको मेन्डेटबाट सुरु गर्छु, किनभने अब जनताले चाहिँ नि मैले तपाईँको अन्तर्वार्तामा नि अघिल्लो अन्तर्वार्तामा मलाई के डर लागिराखेको थियो भने नेपाली जनताको चित कहिले खुल्छ भन्ने मलाई बडा चाहिँ नि ऊ थियो।
कृपया।
हाम्रो चित चाहिँ नि मासु रक्सीमा जाने हो कि कतातिर जाने हो, तर एउटा चाहिँ नि म चाहिँ नि जुन शहीद भएर जानुभयो उहाँको प्रति श्रद्धाञ्जली व्यक्त गर्छु। परिवारमा पनि उहाँको शहीदका 23, 24, 23का चाहिँ नि शहीदका चाहिँ नि सम्भव जति जनाको चाहिँ नि ज्यान गयो होइन।
23देखि 26 बिचमा लगभग 78 जनाको ज्यान गयो, 78 जनाको ज्यान गयो।
यति चाहिँ नि ठुलो चाहिँ नि मात्रामा नोक्सानी कुनै पनि आन्दोलनमा भएका थिएन।
ठिक
फेरि यी जेनजीहरूले के मागेका थिए र भनेका थिए गुड गभर्नेन्स हुनुपर्छ होइन। मुलुक त चाहिँ नि जर्जर भइसकेको थियो होइन। अब भनौँ न त्यसमध्येमा मैले चिनेका धेरै मान्छे मेरा सहपाठीहरू पनि थिए, सबैजना थिए। म चाहिँ नि अलिकता चाहिँ इन्ट्रोभर्ट भएको हुनाले म धेरै चाहिँ तपाईँले त यहाँ मलाई ड्र्याग गरेर ल्याउनु भयो, मलाई मौका दिनुभयो, बोलेँ मैले हुन्छ होइन त्यो।
सर, आदरणीय हुनुहुन्छ, निष्पक्ष ढङ्गले तपाईँ बोल्न सक्नुहुन्छ, त्यसकारण हाम्रो छनौटमा पर्नुहुन्छ नि सर।
अनि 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 मैले चाहिँ नि के लाग्यो भने अब चाहिँ नि मेरो पिताजीले भन्नुहुन्थ्यो माग्ना भला र बाप से, तर कहिलेकाहीँ अब त्यो कुरो पनि हुँदैन। बच्चा रोएपछि, बच्चा नरोएपछि आमालाई पनि थाहा हुँदैन कि के चिजको आवश्यकता छ बच्चालाई, बच्चालाई दुधको आवश्यकता छ कि अब ड्राइपर चेन्ज गर्नुपर्ने अवस्था छ कि आदि इत्यादि कुरा, यी दुईवटा कुराहरू छन्। अब मैले अस्ति एकजनालाई भन्दै थिएँ माग्ना भला न बाप से भनेर भन्दाखेरि फेरि भने अर्को पनि पाटो छ। त्यस कारण हरेक चिजको दुईवटा पाटो हुन्छ, एउटा सिक्काको दुइटै पाटो हुन्छ। पाटो चाहिँ नि छ। अब एउटा चाहिँ नि गुड गभर्नेन्सको मिसन लिएर अगाडि बढेको आन्दोलनलाई मैले कसैले पनि खराब छ भनेर मैले पाएको छैन है। मलाई अलिकता के डर लागेको थियो भने चुनावमा के कसो होला। म इन्फर्मली मान्छेहरूसँग भेट्छु, मान्छेले मलाई चाहिँ नि अराजनीतिक भन्छन्, राजनीतिमा नलागेको व्यक्ति भन्छन्। किनभने मैले राजनीतिमा लाग्ने कारण मैले चाहिँ नि देखिनँ। किन देखिनँ भने मलाई त पढ्नु थियो, नोकरी गर्नु थियो, मेरो आफ्नो चाहिँ नि पढाइको खर्च निकाल्नु थियो, अनि मैले कहाँबाट राजनीति गर्नु सक्ने।
जनमतबाट सन्तुष्ट हुनुभयो तपाईँ,
म अहिलेको जनमतबाट
मतलब चेतना नेपालीमा आएको आएछ भन्ने तपाईँ निष्कर्षमा पुग्नुभयो।
आयो, चेत आएछ भने निस्क पुग्यो,
चुनावभन्दा पहिले तपाईँको एक खाले धारणा थियो नेपाली के सचेत त भए होलान्, कहिले चेत फिर्छन् भन्ने लागेको थियो।
धारणा थियो हो, थियो
त्यो चुनावको परिणामपछि नेपाली सचेत भएछन्, चेत फिरेछ यिनको भन्ने लाग्यो होइन।
भनेर पनि भयो।
त अब सवाल के रह्यो भने नि,
रौतहटबाट म आएको, मलाई थाहा छ त्यो रौतहटमा चाहिँ नि शेख इद्रिसको एरियामा अर्को पार्टीको मान्छे जानै नपाउने त्यस्तो अवस्था थियो। शेख इद्रिसकै चाहिँ नि भतिजो पर्ने आफ्ता उसले चाहिँ नि आलमले चाहिँ मान्छे धेरै मारिदिए होइन।
मोहम्मद अफ्ताब आलम जसले मान्छे भ्यायो, धेरैजनालाई भ्याइदियो, काङ्ग्रेसको क्रान्तिकारी, यहाँ त ठोकठाक गर्ने क्रान्तिकारी हुन्छ नि मान्छे गिडुल्ने,
अब म त अनि म रौतहटबाटै आएको हुनाले, म त्यहीँ चाहिँ नि गौर हाई स्कुलबाटै पढेर आएको हुनाले मलाई त्यो सबै कुरा चाहिँ नि थाहा छ। अनि त्यसो भएको हुनाले नेपाली जनतामा कहिले चेत आउला भन्ने मलाई चाहिँ नि पिर थियो। तर यसपटक चाहिँ नि जनताले चेत देखाए र राम्रो चाहिँ
मतलब सचेत भएछन्, विवेक प्रयोग गरे, अर्थात् बिकेनन् भन्ने लाग्यो तपाईँलाई।
विवेक प्रयोग गरे। बिके।
अब सवाल के रह्यो भने नि सर, म यही सन्दर्भमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको सवालमा जान्छु। तपाईँ विधिशास्त्रको प्राध्यापक भएको नाताले त्यही पुराना जो पार्टीवाला छन्, खास गरी काङ्ग्रेस कम्युनिस्टवाला, त्यसको नेतृत्व पङ्क्ति र त्यसको वरिपरि इर्दगिर्दका मानिसहरूको आवाज के आइरहेछ भने, होइन यो त परम्परा तोडेर चौथो वरीयताको मानिसलाई प्रधान न्यायाधीशमा सिफारिस गर्यो भनेर भन्छन् र यो विधिसम्मत तौर तरिका भएन र न्यायालयमाथिको ठाडो हस्तक्षेप हो भन्छन्।
हजुर।
यसलाई के भन्नुहुन्छ? म यहीँबाट छिचोलेरै प्रश्न गरेँ।
ल म तपाईँलाई भन्छु, मैले एउटा चाहिँ नि एकजना सचेत मान्छे म गएको थिएँ रिसेन्टली। म चाहिँ नि क्याम्पसको कामले फिजिबिलिटी स्टडी गर्न भनेर म चाहिँ नि जुम्ला गएको थिएँ।
जुम्ला,
जुम्लाको एकजना माननीय हुनुहुन्छ, उहाँ बोल्नमा एकदम चाहिँ नि राम्रो बोल्नुहुन्छ। अब उहाँले चाहिँ नि के उहाँको यसो हेरेँ कि यो ज्ञानेन्द्र शाहीको चाहिँ नि चोर मतलब चाहिँ नि संसद किन छल्नु पर्यो भनेर।
ज्ञानेन्द्र साई, राष्ट्रिय प्रजातन्त्र पार्टी हो जुम्ला।
तर मलाई पनि सुरुमा के लागेको थियो भने यो संसद त नछल्दिया भए हुन्थ्यो जस्तो मलाई लाग्यो। तर पछि मैले कुरा बुझ्दाखेरि के बुझेँ भने यो चाहिँ नि के छ भने यो अध्यादेशमा अलि परिवर्तन नगरे भए त बालेनजी प्रधानमन्त्रीलाई त अहिले आफ्नो टिम बनाउने, आफ्नो किसिमबाट देश विकास गर्ने अवसर त पाइन्थेन। जहिले पनि चाहिँ नि टग अफ वार भइरहन्थ्यो, त्यो थ्री लेगेड चाहिँ नि प्रोसेस हुन्थ्यो। अहिले सरकारलाई जनताले के मेन्डेट दियो भने तिमी गो हेड र राम्रो काम गरौ, हामीलाई राम्रो डेलिभरी देऊ, हामीलाई राम्रो सन्तुष्ट गुड गभर्नेन्सको तिमीहरू चाहिँ नि क्याटलिक फोर्स बनेर देखाइदेऊ भनेर जनताले दिएको हो होइन। जनताले चाहिँ नि आजित भइसकेका थिए जनताहरू। यी विगतको तपाईँले नै भन्नुभयो कि यो यतातिर आएर बहुदल आएदेखि सबै चाहिँ नि आजित थिए। अब त्यो भएको हुनाले चाहिँ नि अब जनतामा एउटा विश्वास जागेको थियो। जबदेखि यो पार्टी आयो तबदेखि नै मान्छेलाई एउटा अल्टरनेटको रूपमा चाहिँ नि आयो। अब त्यो बालेनजी त पछि आएर जोइन गर्नुभयो। त्यसो भएको हुनाले चाहिँ नि के छ भने अब यो कुरामा चाहिँ नि अब मेरो साथीहरू फरक मतका पनि छन्। अब मैले तपाईँलाई भनिहालेँ, मेरा साथीहरू फरक पर्दैन, तर मेरो कुरा के छ भने अब अमेरिकामा चाहिँ नि पनि अब राष्ट्रपति चुनिएर आउँछ, स्पोइल सिस्टम भन्छन् उनीहरूले है।
फरक भएर केही फरक पर्दैन, आफ्नो कुरा राख्ने हो, फरकसँग के मतलब हो?
अब पुरा चाहिँ नि तपाईँको सबैले छोडिदिन्छन् अनि पुरा राष्ट्रपतिले आफ्नो नयाँ टिम बनाउँछ। अनि नेपालको संविधान त्यस्तो नभए पनि एउटा प्रजातान्त्रिक परिपाटी विश्वको सबैभन्दा नमुना प्रजातन्त्र त अमेरिकैको छ, किनभने अमेरिकाले नै भर्चुअली संसारलाई चलाइराखेको छ होइन। अब हालाकि अमेरिकाका पनि केही कमी कमजोरी छ, अब सबैमा कमी कमजोरी हुन्छ, कोही पनि पर्फेक्ट हुँदैन, नो वान is perfect.
कमी कमजोर
त्यसकारण यो प्रक्रियामा चाहिँ नि तपाईँले मलाई भनेपछि मलाई अलिकता कस्तो कस्तो लाग्यो, यो कन्ट्रोभर्सीमा म परू कि नपरू, मैले अहिलेसम्म यस्तो
सरलाई लाभको कुनै हिसाब किताब छैन नि त, त्यसकारण पदीय लाभ खोज्ने, सत्ता भत्ता खोज्नेलाई ठिकै छ, विवादमा नपर्दा पाइन्छ कि भन्ने हुन्छ, सरलाई त आश छैन नि त।
छैन मैले अब त्यो भएको हुनाले अब के लाग्यो भने ठिकै छ त, अब चाहिँ नि टिम बनाउने कुरो हो। अब त्यो टिम बनाउने प्रक्रियामा अध्यादेश ल्याएर चाहिँ नि पछि यो सरकार सत्ता पक्षले पनि आफ्नो चाहिँ नि क्लियरेन्सहरू दियो। सुरुमा त अब यो पाटो राम्रो गर्यो सविता गौतम हो कि के होइन कि हाम्रो सविता गौतम, उहाँहरूले चाहिँ नि क्लियरेन्स दिनुभयो।
शोभिताको कानुन
हुन त म बसेको एरियामा पहिले
के धेरै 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 मुद्दा उनले फैसला गरेको मनोज कुमार शर्माले गरेको हुनाले भन्ने एउटा के तर्क प्रधानमन्त्रीका तर्फबाट आएको छ।
अब त्यो अब मनोज
उनलाई मनोज शर्मालाई सिफारिस गर्नुको अर्थ चाहिँ धेरैवटा मुद्दाको उनले किनारा लगाएका छन्।
फर्छ्योट गरेको कारण छ। र अर्को पनि के छ भने सम्भवतः मलाई लाग्छ नेपालको इतिहासमा प्रधान न्यायाधीश बन्नेहरूमध्येमा सर्वोच्च डिग्री, कानुनको सर्वोच्च डिग्री गर्ने मनोजजी नै हुनुहुन्छ, किन उहाँले विद्यावारिधि गर्नुभएको छ, पीएचडी इन ल हाम्रै ल फ्याकल्टीबाट गर्नुभएको छ, त्यो कुराको मलाई जानकारी छ है।
हो हो
त्यसो भएको हुनाले
त यसैका कुनै प्रधान न्यायाधीशहरूले विद्यावारिधि गरेका थिएनन्, छैन, ए पहिलो पटक विद्यावारिधि।
छैनन्। अब यसपछि चाहिँ नि मनोजजीको लगतै मुनि चाहिँ नि नकुल सुवेदीको पीएचडी छ, अरूहरूको पनि पीएचडी, अहिले त धेरै पिएचडीवाला आउनु भएको छ। पहिले त नेपालमा पीएचडी नै थिएन, हामीले पीएचडी गर्नु पर्दाखेरि
अब नकुल सुवेदीको त यस्तो हो नि त, अब सिन्डिकेट कायम रहने भएन नि त। अब त जसको योग्यतम, जसले क्षमता देखाउँछ त त्यसलाई बनाउने कुरा हो।
उसको
त्यही सिन्डिकेट कायम भएको भए त अब भइहाल्थिन्, के अरे सपना प्रधान मल्ल भइहाल्थिन्, त्यसपछि हुने कुमार रेग्मी, त्यसपछि हुने हरि भुइयाल, त्यो त क्रमशः क्रमशः सधैँ थियो।
तर अब यसभन्दा
त्यो त सिन्डिकेट नै तोडिसक्यो, त्यो गइसक्यो।
मलाई थाहा छ, मैले चाहिँ नि प्रधान न्यायाधीशहरूमध्येमा चाहिँ नि गोपाल पराजुलीदेखि लिएर दीपक जोशी, काम दीपक जोशी सबैलाई चाहिँ नि अब पढाएको हुँ मैले चाहिँ नि, अब भनौँ न हाम्रो विद्यार्थी हुँ।
सरको विद्यार्थी हुन् यिनीहरू सबै।
मैले 2033 सालदेखि ल क्याम्पसमा पढाउन थालेँ र मैले पढाउने विषय थियो इन्टरनेसनल ल र जुरिस्प्रुडेन्स, र यो कम्पलसरी विषय भएको हुनाले सबैले पढ्नु पर्थ्यो र सबै विद्यार्थीलाई म व्यक्तिगत रूपमा चिन्दछु।
त सरलाई के लाग्यो त यो अहिलेको जो जुन ढङ्गको सिफारिस भयो एउटा विधिशास्त्रको प्राध्यापकको हैसियतले यसलाई तपाईँ कुन रूपमा ग्रहण गर्नुहुन्छ?
अब यसलाई के भन्छ भने कुन एङ्गलबाट तपाईँ यसमा चाहिँ नि होइन होइन सुन्नु न, मेरो चाहिँ नि के भनाइ के छ भने एटिच्युड अनि इन्टिग्रिटी र भिजन आदि इत्यादिलाई चाहिँ नि विचार गर्ने हो, खालि रुल्स अफ प्रोसिड्युरलाई मात्रै फलो नगर्ने हो भने अहिलेको जे निर्णय भएको छ त्यो चाहिँ नि मेरो दृष्टिकोणमा न्यायोचित छ, न्यायोचित छ।
होइन, सरले जे सरको आफ्नो एङ्गल न्यायोचित छ,
किनभने चाहिँ नि एउटा फुल टेन्युर खाने व्यक्ति यहाँ के छ भने हरेक केही वर्षमा चाहिँ नि पालो पालो दिने जुन परम्परा आयो नि, त्यो पालो दिने परम्पराले चाहिँ नि एकाउन्टेबिलिटी हुँदैन, एकाउन्टेबिलिटी हुँदैन। अरू कुरा होला तर एकाउन्टेबिलिटी हुँदैन। यति अलिकता दिन त हो नि, मैले यति दिन नाम एउटा लेखाएँ मैले सर्वोच्च अदालतको प्रधान न्यायाधीश भन्ने, अनि त्यसपछि भत्ता खायो गयो। अब
के चाहिँ सुधार जरुरी छ जस्तो लाग्छ तपाईँको नजरमा जो न्यायालय उप प्रश्न उठेको छ? जस्तै पछिल्लो जो तपाईँले जेनजी विद्रोहको कुरा गर्नुभयो, 78 जनाको ज्यान गयो, खरबौंको क्षति भयो, यी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री सन्त्री सब भागाभाग गरे, यी ज्यान बचाए। त अहिले जुन खालको जनमत प्राप्त भयो उनलाई त स्वा बनाइदियो, जनमतले त उनीहरूलाई त साइड लगाइदियो, पाखा लगाइदियो र मतलब उनीहरूप्रति
ज्यान बचायो। तिमीहरू कम्पिटेन्ट रहेन रहेछौ, तिमीहरू you people are not competent to rule us भनेर उनीहरू जनताले भन्यो।
जनताले उनलाई पाखा लगाए। त अब कार्यपालिकामा पुरा परिवर्तन आयो, कार्यकारिणी अर्थात् एउटा पार्टीलाई सर्वे सर्वा दियो, अब व्यवस्थापिकामा पनि त्यही ढङ्गले आयो। अब न्यायपालिकाको एउटा समस्या छ। कार्यकारिणी एउटा पार्टीको प्रधानमन्त्री भइसके, उनलाई 5 वर्षको म्यान्डेट प्राप्त छ, संसद छ, संसदमा निर्वाचित प्रतिनिधि सभामा लगभग 2/3 बहुमतको जनमत छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई। अब बाँकी रह्यो जो न्यायालय, न्यायपालिका उप मानिसको प्रश्न छ। यस मानेमा छ न्याय परिषद माथि प्रश्न उठाइरहेछन् मानिस, यो संरचना, अनि संवैधानिक परिषदको तौर तरिका, विगतमा भएको नियुक्ति, संवैधानिक परिषदले गरेको गलत काम कारबाही र उसले सिफारिस गरेका मानिसहरूले गरेको गतिविधि, त्यस उप मानिस प्रश्न गरिरहेछन्। त यसको अर्थमा यसो हेर्दाखेरि यो मानिसले जसरी प्रश्न उठाइरहेछन् नि, न्यायालयमा चाहिँ के गर्नुपर्छ भन्ने तपाईँको ठम्याइ अबको
अब के छ भने अब जुन भागबन्डाको कुराहरू हुन्थ्यो नि, यो तपाईँ जगजाहेर छ चाहिँ नि, मैले भनिराख्नु पर्दैन, पत्र पत्रिकामा आइराखेको हुन्छ। बिना चाहिँ नि कुनै भेस्टेड इन्ट्रेस्ट नभइकन कसैको कसैसँग केही हुनेवाला थिएन। त अब अहिलेको सन्दर्भमा के छ भने अब एउटा गुड डेलिभरी दिने चाहिँ नि यो टिमको योजना छ, good governance, rule of law अब आदि इत्यादि प्रति यिनीहरू प्रतिबद्ध भएको हुनाले अब मेरो विचारमा चाहिँ नि जे भयो त्यो चाहिँ नि उचित छ। अब किनभने अब मान्छेहरूले भन्छ doctrine of necessity, this and that भन्छन्, जस्टिफिकेसन दिने धेरै ग्राउन्ड छ। यसलाई चाहिँ नि एन्टी जस्टिफिकेसनहरू पनि भनौँ न, प्लसमा पनि धेरै पोइन्ट छ, यो नेगेटिभ र पोजिटिभ दुइटै छ। तर अल्टिमेटली के हो भने अब यदि उहाँहरूको नियत अब असल छ र उहाँहरूले राम्रो डेलिभरी दिनुहुन्छ भने उहाँले हिस्ट्री क्रिएट गर्नुहुन्छ। नेपालको इतिहासमा एउटा कालखण्ड यस्तो भयो कि एउटा व्यक्ति आयो, त्यसले नेपालको स्वरूपै चेन्ज गरिदियो है। अब
मतलब इतिहासमा सुनौलो अक्षरले लेखिन्छ,
लेख्न सक्नेछ। यदि बालेनको यो चाहिँ नि टिमले, रवि बालेन एन्ड कम्पनीको टिमले राम्ररी काम गर्यो भने यो देशको अनुहारै फेरिदिन सक्छ। हेर्नुहोस्, अब हामी कहाँ मिनिमम रिसोर्सेसहरू पनि छ, सबै चिज छ। अब सिङ्गापुर जस्तो ठाउँमा त चाहिँ नि काम नलाग्ने भनेर चाहिँ नि मलेसियाले नेग्लेक्ट गरेको ठाउँ त आज मलेसियाभन्दा अगाडि छ भनेपछि
त कसरी सुधार गर्न सकिन्छ त?
सुधार
जस्तै न्यायालयमा म यो अलिक खिपेर सरलाई प्रश्न गरेँ, सरबाट आउनु जरुरी छ यसको।
हुन्छ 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 हजुर हुन्छ।
सर्वोच्च अदालतमा जो न्यायाधीशहरू छन् प्रायश सबै नियुक्तवाला छ। त्यो जाँच दिएर पास गरेका, न्याय सेवाबाट बकाइदा पास गरेर आएका, त्यो क्षमता देखाएर आएका मानिस प्रायश छैन। अनि ती मानिस अब यिनै अहिले जो मनोज शर्मा छन् उनको पनि आउने बाटो त्यही बाटोबाट आएका छन्, बाटो त्यही बाटोबाट, मतलब गलत एकपछि अर्को सबै गलत काम गरिरहेछन् नि।
बाटो त धेरै सबैको त्यही हो।
उच्च अदालतमा त्यस्तैवाला न्यायाधीश छन्, मतलब त्यहाँ दलको सिन्डिकेटले त्यो न्याय परिषद भन्ने जुन संरचना छ त्यहाँ पुरा पार्टीको त्यो ह्यान्डल थियो त अहिले पनि यथावत संरचना त्यही छ। अब फेरि उसले त गर्छ आफ्नो आफ्नो मान्छे लाइन लाएर न्यायाधीश बनाउँछ, अनि त्यसपछि बिचरा त्यो पढेर आएको न्याय सेवा टुप्पी कसेर पढेर आएका मानिस त जिल्ला अदालतकै न्यायाधीशबाट रिटायर हुने अवस्था छ। मुस्किलले उच्च अदालतसम्म पुग्यो भने मात्रै, नत्र त्यहीँबाट उनको जिन्दगी जाने।
अनि मेरो सल्लाह
त यसलाई कसरी तपाईँ सिन्डिकेट तोड्ने, कसरी नन पोलिटिकल बनाउने, कसरी पूर्ण रूपले व्यावसायिक, अर्थात् न्यायालय भनेको चेक एन्ड ब्यालेन्स गर्ने निकाय हो, कार्यपालिका व्यवस्थापिकाले गलत गर्यो भने चेक गर्ने संयन्त्र हो भनेर यसलाई कसरी व्यवस्थापन गर्ने त?
अब चाहिँ नि अबको सरकारको यो जिम्मेदारी हो, च्यालेन्ज हो। अहिले यदि उहाँहरूले चाहिँ नि त्यो कुरालाई बुझेर र चाहिँ नि अब तटस्थ भएर अब मेरिटोक्रेसीलाई उहाँले स्वागत गर्नुभयो, पुराना पोलिटिकल पहिलेका चाहिँ नि जुन सत्तासीन भएका दलहरूभन्दा भिन्न किसिमबाट डेलिभरी दिनुभयो, एउटा फेयर जस्ट रिजनेबल दिनुभयो भने उहाँको वाह वाह हुन्छ। नभए उहाँ पनि 5 वर्षपछि त फेरि उहाँले जनताको माझमा जानुपर्छ। उहाँलाई त 5 वर्षको लागि मात्रै मेन्डेट दिइएको छ। यो 5 वर्षभित्र उहाँले चाहिँ नि राम्रो देखाउन सक्नुभयो भने उहाँ फेरि राम्रो इतिहासमा अझ दरिनुहुन्छ, राम्रो हुन्छ। होइन भने अरूको जुन नियति भयो त्यस्तै उहाँहरूको पनि हुन्छ, हुन्छ डेफिनेटली जस्तो हुन्छ, होइन?
उनीहरूकै जस्तो हविगत हुन्छ, मतलब काङ्ग्रेस कम्युनिस्टकै जस्तो हविगत हुन्छ भन्न खोज्नु भएको। त कसरी मिलाउने जस्तो तपाईँ बताइदिनुहोस् त। सर्वोच्च अदालत अड्डा जमाएर बसिसक्यो, 92-94 सालसम्म ती मानिस जागिर छोड्नेवाला छैनन्, केही पान त पिएनै भए पनि खाएर बस्छन्। मतलब जुन जुन कसैले राजीनामा देलान् त तपाईँ त्यो आशा गर्नुहुन्छ, त्यहाँ कसैले नैतिकताको आधारमा ए म चाहिँ मलाई दिएनन् भनेर नैतिकता देखाएर राजीनामा कसैले गर्छ जस्तो लाग्छ हो?
अब तपाईँले अब अस्ति गर्दैन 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 अझ
अनि अथवा त्यो त राजीनामा गर्दैनन्, मभन्दा जुनियर प्रधान न्यायाधीश भइसक्यो, मलाई त पत्याएनन्, अर्थात् म नालायक रहेछु, म काहीँ न काहीँ भन्ने मतलब त्यो रूपमा ग्रहण गर्ने एकखाले मान्छे हुन्छन् नि।
होइन, नालायक भन्ने कुरो भएन, होइन, त्यो त तपाईँको चाहिँ आफ्नो सोचाइ हो। किनभने तपाईँ त कम्पिटेन्टै हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ। त्यसमा प्रधान न्यायाधीश नभएको कारणबाटै मान्छे अयोग्य हुन्छ भन्ने कुरो छैन। अब कति कति मान्छेहरू
राज्य संयन्त्रले पत्याएन, सिनियर मानिसलाई राज्य संयन्त्रले पत्याएन,
राज्य संयन्त्रले आफ्नो राज्य संयन्त्रले के हो भने आफ्नो चाहिने पोलिसी अन्तर्गत, आफ्नो प्रोग्राम अन्तर्गत अब तिनीहरूले पनि त रोज्न पाउने एउटा अधिकार त छ नि त। अब
त राजीनामा चाहिँ कसैले गर्लान् जस्तो छैन होइन?
राजीनामा पनि किन गर्नु पर्यो र अब देशलाई राम्रो बनाउनु पर्छ भन्ने चाहिँ अभियान छ भने अब अलिक फरक मतले पनि त्यसलाई साथ दिनु चाहिँ नै जरुरी छ।
मैले यस मानेमा यो प्रश्न गरेको हो, जस्तो आफूभन्दा जुनियरलाई हाकिम बनाइसक्यो, प्रमुख बनाइसक्यो, तर आफूभन्दा म जुनियर बन्नुको अर्थ मलाई त एक हिसाबले पत्याएन, अर्थात् मेरो योग्यतामाथि काहीँ न काहीँ राज्यले सरकारले प्रश्न उठान गर्यो भनेर एक हिसाबले कतिपयले चाहिँ नैतिकताको आधारमा राजीनामा गर्छन्, ए मलाई नालायक भने जस्तो भयो भन्ने हिसाबले यसरी राजीनामा गर्छन्।
हजुर हजुर।
त्यस कारणले मैले यो प्रश्न गरेँ।
नालायक भन्ने चाहिँ नि होइन, यो त रोजाइको कुरा हो। एउटा मान्छेलाई
मतलब प्रधान न्यायाधीशको लागि म लायक रहेनछु भन्ने फिल भयो नि त।
होइन,
नालायक भने नराम्रो शब्द होइन, लायक भनेको योग्यतम, र अब त्यो प्रधान न्यायाधीशका लागि म अयोग्य रहेछु भन्नुको अर्थ त काहीँ न काहीँ त्यो नैतिक एउटा हिसाबले त प्रेसर पर्छ नि त।
म चाहिँ होइन, त्यो टिम होइन, त्यो चाहिँ नि त्यहाँ छ।
अब कसै अब चाहिँ
नैतिकतासँग जोडेर हेर्छन् कि यस्तो कुरालाई र मैले प्रश्न उठाएँ।
अब त्यो चाहिँ नि के छ भने अब त्यो व्यक्तिको आफ्नो आफ्नो जजमेन्ट हो त्यसमा।
ठिक छ, ठिक छ सर। त राजीनामा गर्दैनन् त ती मानिसले जागिर त छोड्दैनन्, खान्छन् त पछि लामो समय उनीहरूको अझै बाँकी छ, पार्टीकै छन्, त भोलि मुद्दा पर्छ सरकारका सवाल उप कैयौँ यसले निर्माण गर्ने ऐनका जस्तै अध्यादेशकै विषय उठान हुन सक्छ, त त्यस्तो अवस्थामा ख्यात्र्याक्क फेरि सरकार त यस्तोमा पर्न सक्छ नि त, त्यो अर्को अप्ठ्यारो भएन।
अब
चेक एन्ड ब्यालेन्स भनिन्छ, न्यायालयले गरेको सर्वोच्च अदालत अथवा अदालतले गरेको निर्णय, आदेश, फैसला, यी सबै चिजहरू त स्वीकार्य हुन्छ, इन्टरनेसनल रिकग्नाइज हुन्छ। त अब सरकार र अदालत बीच आम्ने सामने हुने, न्यायालय बीच आम्ने सामने हुने अवस्था बन्ने भयो भने त
अब अलिकता के छ भने अब समय समयमा विभिन्न देशको इतिहासमा यस्तो घटनाहरू नभएको होइन। इन्दिरा गान्धीको इमर्जेन्सीको बेलामा पनि यो भइराखेकै थियो। अब यो अन्त पनि तपाईँको अमेरिकामा पनि यो वरीयताको कुराहरूलाई लिएर अब सवाल उठ्छ। तर अब नेपालको सन्दर्भमा के भयो भने अब अहिले चाहिँ नि परिस्थिति फरक छ, अब यसलाई सुधार गर्नु छ र भनौँ न अब जसले देशलाई हाँकिराखेको छ
मतलब परिवर्तनको सन्देशलाई टेकेर, मतलब एउटा ठुलो आमूल परिवर्तनको संवाहक भएर गर्ने भएको हुनाले अलिकति तौर तरिका फरक हुन सक्छ भन्न
संवाहक भएर यो कुरा चाहिँ नि भनौँ न अब तपाईँको मैले तपाईँ पढाउँदाखेरि पनि भन्ने गरिरहेको छु, आधा गिलास पानी रहन्छ होइन, भन्नुहोस् न कुनै गिलासको चाहिँ नि क्यापेसिटी 100 ml हुन्छ र त्यहाँ 85 ml मात्रै पानी हुन्छ भने कसैलाई सोध्नुहोस् कति छ, आधी गिलास छ भन्छ, कसैले आधी पुरा छ आधी खाली छ भन्छ होइन। त्यो त यो पर्सेप्सन र को कुरा हो
भन्ने तौर तरिका भयो। त मेरो प्रश्न के भने नि सर, त न्यायालयमा सुधार गर्नुपर्छ भने अब कसरी गर्ने त? त्यहाँ त अड्डा जमाएर बसिसके, 20औं वर्ष त अझै जागिर बाँकी छ उनीहरूको, पार्टीका कार्यकर्ता छन्, अब त्यो कसरी न्याय सेवा पास गरेर आएका त जिल्लै तहमा छन्, त कसरी के कुन तौर तरिकाले सुधार गर्न सकिन्छ,
होइन। अब के हुन्छ, अब सुधार गर्नलाई के छ भने अब प्रधान न्यायाधीशले अब चाहिँ नि एक्सर्साइज गर्नु पर्यो। अनि त्यसको लागि के गर्नु पर्यो भने मलाई लाग्छ मान्छेहरू समयको गतिमा आफूलाई परिवर्तित पनि हुन्छ।
परिवर्तित हुन्छ?
तपाईँले अब हाम्रो सुशीला चाहिँ नि कार्की प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि रिकल गर्नुभयो होइन, त्यो रिकल गरेर चाहिँ नि केहीले राजीनामा दिए आफ्नो स्वेच्छाले, केहीले चाहिँ नि परराष्ट्र मन्त्रालयमा घाम तापेर चाहिँ नि भत्तो खाए, पैसा खाए होइन, खाए राजदूतहरूको कुरा भयो।
मतलब राजदूतहरूले
अब यस्तै चाहिँ नि अब जसलाई चित्त बुझ्दैन उसले अब चाहिँ नि भइगयो, अब रिटायरमेन्ट पछि उहाँहरूले पेन्सन पाइहाल्नुहुन्छ, अरू सुविधा पाइहाल्नुहुन्छ। कि त्यो टाउको दुखाउनु पर्यो, पढाएर राम्ररी चाहिँ नि काम गरे भइगयो भने कतिजना मान्छेहरू त पढाउन जान्छन्। अब डङ्कन केनेडी अमेरिकाको चाहिँ एकजना जज हुनुहुन्थ्यो
पढाउन त जान्नु पर्यो नि सर,
होइन,
पढाउनलाई त साँच्चीकै जान्नुपर्छ नि, विद्यार्थीलाई त दुर्कार छ नि सर, किनभने अरू ठाउँमा जस्तो त्यो यसो कण्ठ पारेर बोले जस्तो हुँदैन पढाउनु
पढ्नु पनि पर्छ, पढ्नु पनि पर्छ, हुँदैन त्यो त छैन छ पढ्न। अब म अहिले पनि चाहिँ नि तपाईँको पढाउन जान्छु पिएचडीका विद्यार्थीहरूलाई चाहिँ नि डिन साहबले मलाई भन्नुभयो, अनि मैले लिगल फिलोसफी पढाउँछु पिएचडीका विद्यार्थीहरूलाई।
हो।
अब भोलि पनि मेरो क्लास छ सञ्चारमा।
सर कति कति वर्षको हुनुभयो?
म त अब चाहिँ नि 74 पुग्न लागेँ।
74। एकदम राम्रो। तपाईँ यो प्रेरित गर्ने खालको व्यक्तित्व छ, 74मा क्रियाशील हुनुहुन्छ।
म भनौँ न मेरो छोरा नाति उमेरका मान्छेहरू चाहिँ नि अहिले मन्त्री, मेरो एकजना साथीकै मेरो चाहिँ नि छोरा मन्त्री हुनुहुन्छ, नाम नलिउँ फेरि चाहिँ नि व्यक्तिगत कुराहरू नगरौँ। मेरो नाति
तपाईँको मैले चिनेको छु, तपाईँको साथीको नाति हो, त्यो मलाई थाहा छ, नाति
छोरीको छोरा साथीको जसको मैले प्रोफेसरको इन्टरभ्यू लिएँ, होइन जान्छन् होइन,
हो। त्यो अब ठुलो कुरा भएन, त्यो ठुलो कुरै भएन। यी मन्त्री आउँछन् जान्छन्, कति कति पुच्के कति के भयो त्यो हिसाबै हुँदैन, चिन्दै चिनिँदैन, म आफै चिन्दिनँ कैयौँ मन्त्री।
छोरीको छोरा हजुर।
सवाल के रह्यो भने त न्यायालयलाई सुधार गर्नलाई यो सरकारले तपाईँको यस सरकारलाई नमागेको सल्लाह दिनु त कसरी गर्न सकिन्छ? जस्तै अब जिल्ला अदालतमा त ठिक छ, न्याय सेवा पास गरेर करियरवाला न्यायाधीशहरू छन्, त्यो ठिक छ, एउटा तरिका छ। उच्च अदालतदेखि सर्वोच्च अदालतसम्म सबै त्यो मानिस भनिन्छ कि त्यो यसो हेऱ्यो, ओहो ओ फल्ना पार्टीको न्यायाधीश छ नि, आज फल्नाको उसमा परेछ, भ्याइदियो सिद्ध्याइदिने हो भन्छ। त यो जो धारणा मानिसमा छ, मैले कुनै आग्रह पूर्वाग्रहवश प्रश्न गरेको होइन, मानिसको भावना त्यस्तो खालको भयो, पार्टीवाला न्यायाधीश छ भन्छ। अब जय जयकार गर्दै पार्टी हेडक्वार्टरमा गएको कुरा पनि आइयो, ओहो तपाईँहरूले हामीलाई न्यायाधीश बनाइदिनु भयो धन्यवादै भनेर पार्टी हेडक्वार्टरमा गए सबै सलामी चढाउन नेताजीहरूलाई भनेर सुनियो कि। त्यस कारण त्यो कसरी सुधार गर्न सकिएला भन्न खोज्या, विधि तौर तरिका के हुने? अब यता भागभन्डा खोज्छ, बारले भाग खोज्छ, पार्टीले भाग खोज्छ, अनि खल्ती खल्तीबाट निकाल्छ। अब सुशीला कार्की कुरा त ठुलो गर्छिन्, आफू हुँदा मध्यरातमा स्वाहा बनाएर न्यायाधीश नियुक्त गरिन्, अब अहिले त बडा नैतिकताको कुरा गर्छिन्। त अब यो कसरी गर्ने भन्नु त?
अब यसलाई चाहिँ नि त के छ भने अब उनीहरूले पनि न्याय क्षेत्रमा भएकोले पनि आफ्नो जिम्मेदारी बोझलाई चाहिँ नि बुझ्नु पर्यो, उनीहरूको पनि चेत खुल्नु पर्यो। जस्तो हाम्रो भोटरको चेत खुल्या थिएन, अब मलाई लाग्छ बिस्तारै चाहिँ नि हाम्रो न्याय सेवामा भएका सबैको चेत अब खुल्छ, किनभने जेनजीले सबैको चेत खुलाउने गरी काम
यो आमूल परिवर्तनको तृष्णा सहितको परिवर्तन हो भन्ने कुरालाई महसुस गर्छ न्यायिक क्षेत्रले।
गर्छन्। अब गर्नुहुन्छ, सबैले गर्नुपर्छ, किनभने चेत खुल्या छैन कि मान्छेलाई चाहिँ नि खालि लोभ लालचले चाहिँ नि ग्रसित गरेको छ। तपाईँ राम्रै भन्ने अब एकजना चाहिँ नि भनौँ न झन्डै एकजना मान्छेको कुनै अमुक व्यक्तिको चाहिँ नि तिनवटा छोरा प्रधान न्यायाधीश हुने अवस्था थियो, दुईटा त हुनुभयो, तेस्रोको पालामा सुशीला टप्लक्क माथिबाट आइहाल्नुभयो। अनि सुशीला कान्छी,
तपाईँले जो मानिसलाई इङ्गित गर्नुभएको छ यो न्यायालयमा विकृति ल्याउने मान्छे नै त्यही हो भन्छन् नि त। न्यायिक क्षेत्रमा पोलिटिसाइज गर्ने, सम्पूर्ण ढङ्गले राजनीतिक मानिसहरूलाई ल्याएर ओहिराइदिने कामै उनीहरूले गरे भन्छन् नि त।
अब म त्यो भन्दिनँ, त्यो चाहिँ नि म भन्दिनँ, किनभने उहाँ मेरो चाहिँ नि धेरै नजिकको नातेदार त होइन, तर नातेदार मैले गोरु बेचेको नातामा पर्नुहुन्छ। तर अब के छ भने अब उहाँलाई प्रशंसक, उहाँको प्रशंसक पनि प्रशस्त छ, नभएको होइन, तर व्यक्तिले जब कुरा गर्छ त्यसको त्यो पाटोलाई देखाउँदाखेरि चाहिँ नि ए यस्तो रहेछ भन्ने पनि मान्छेलाई चेत खुल्दो रहेछ के।
त्यो न्यायिक क्षेत्रमा नि त्यो न्याय सेवा पास गरेर जुन एउटा क्राइटेरिया छ नि, त्यो ढङ्गले गएको ठिक कि यसरी फुत्त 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 नियुक्त भयो? जस्तै सुशीला कार्की पनि न्यायाधीश भइन्, एउटा पार्टीको प्रस्तावमा ढ्याक्क भइन्, अनि प्रधान न्यायाधीश पनि भइन्, हुँदा हुँदा प्रधानमन्त्री पनि भइन्। अब त्यो संविधानले त तिनलाई प्रधानमन्त्री हुन त दिँदैन थियो, तर भइन्। अब फेरि उनी नैतिकताको कुरा गर्छिन्। त यो सबै यसो हेर्दाखेरि नि यो के भएको? यो हामी कहाँ मात्रै यस्तो हुन्छ कि संसारमै यस्तो आफू अनुकूलको व्याख्या हुन्छ संविधानको, विधिशास्त्रको?
अब यो मान्छे स्वार्थी हुन्छ कि मान्छे चाहिँ नि अब ममा पनि स्वार्थ होला, म एकदम स्वार्थ नभए त म पनि चाहिँ नि जङ्गलमा गएर तपस्या गरेर बसिरहन्थेँ नि, किन म यो समाजमा बसेको छु होइन। अब यी सब कुरा चाहिँ त छ। अब मेन कुरो चाहिँ नि मान्छेको नियत के हो, मिसन के हो, मिसनमा चाहिँ नि अगाडि बढ्यो, देशको अनुहार चाहिँ नि यो नेतृत्वले फेरिदियो भने यस्ता झिना मसिना कुराहरूको कुनै अर्थ हुँदैन। उनीहरू अहिलेका नेतृत्वको इतिहासमा स्वर्ण अक्षरले पनि नाम अङ्कित हुन्छ। यदि उहाँहरूले राम्रो काम गर्नु भएन र पहिलाको जस्तै गर्नुभयो भने उहाँहरू पनि अर्को अर्को
उही कथा दोहोरिन्छ फेरि, पुनर्मुसीको भव, पुनर्मुसीको भव।
कोही कथा भव मुसीको भव। अब मलाई लाग्दैन कि अहिलेका चाहिने टिमले चाहिँ नि त्यस पुनर्मुसीको भव चाहिँ नि उनीहरूले पनि त्यो कुराको हेक्का चाहिँ नि छ।
मतलब चलाक छन्, बाठा छन् भन्न खोज्या।
यिनीहरू बुझेका छन्, बुझेका छन्।
सर अब यहाँ सवाल के रह्यो भने बारले आज बैठक कल गरेको छ। बारले त त्यो जो सिन्डिकेट जो कायम गरेको छ, बार भनेको काङ्ग्रेस र एमाले मिलेर चुनाव जितेको संस्था छ होइन, पार्टीवाला छ नि। अब उनीहरू के भन्छन् भने उनीहरूको वक्तव्य यसो धारणा आइसकेको छ, ए यो त परम्परा तोडियो भन्छ।
अच्छा अच्छा।
अनि सरकार के भन्छ, सबैभन्दा धेरै मुद्दा किनारा लगाउने व्यक्ति, योग्यतम व्यक्तिलाई मैले प्रधान न्यायाधीशमा सिफारिस गर्ने, त्यो पुराना कुरा चल्दैन, अब नयाँ परिस्थिति, नयाँ परिवेश, नयाँ म्यान्डेट, ख्याल गर, विद्रोहबाट आएका हामी हौँ, जनताबाट सिफारिस भए जनताले हामीलाई अभिमत दिएको छ भनेर ऊ भन्छ।
जनता अभिमत दिएको छन्, दिएका छन्।
अब जो न्यायाधीशहरू छन्, पुराना न्यायाधीशहरू त्यहाँ पहिलेदेखि लाइन लगाएर बसेका, अब उनीहरू राजीनामा गर्दैनन् त अरू खाले मानिस त्यहाँ जसरी आउनुपर्छ नि, एकपछि अर्को फिल्टर हुनु पर्यो नि त, मतलब सङ्लो हुनु पर्यो, राम्रो चारित्रिक योग्यतम यस्ता मानिस आउनु पर्यो नि। त्यो कसरी पुरा गर्ने हँ? तरिका बाटो के?
अब चाहिँ नि के छ भने अब न्यायाधीशको क्षमता, योग्यता र कार्य सम्पादन पनि त एउटा चाहिँ नि महत्त्वपूर्ण कुराहरू हुन्छ। यदि चाहिँ नि त्यो त अब टिमले अब त्यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्यो। एउटा चाहिँ नि मोरल अब्लिगेसन पनि हुन्छ, लिगल त छँदैछ, कानुनी रूपमा चाहिँ त न्यायाधीशले न्याय सम्पादन गर्ने हो। अब आउने आधी घन्टा चाहिँ नि बहस सुनेर ल आजलाई पुग्यो भनेर फर्काइदिने या भ्याएन भनिदिने, यो सब कुराहरू गरेर चाहिँ नि अब चल्दैन। पहिले चाहिँ नि के थियो भने जे जस्तो किसिमबाट पनि चलियो,
मतलब नयाँ अवस्थामा प्रवेश गर्यो, त्यसकारण पुरानो ढङ्गले ढर्राले चल्दैन भन्न खोज्यो।
चल्दैन। अब नेपाल चाहिँ नि नयाँ चाहिँ नि गभर्नेन्सको चाहिँ नि पाटोमा आएको हुनाले यसले चाहिँ नि कि त आरपार गर्छ कि यो आफै रहँदैन कि यसले सुधारै गरेर जान्छ जस्तो मलाई
ए अचेटेर यो आरपार गर्छ, मतलब यो के वारपारको अवस्था हो, यो त्यसतर्फ उन्मुख हो।
गर्छ जस्तो मलाई लाग्छ। होइन, अब किनभने त्यो केही परिवर्तन गर्नको लागि त केही गर्नै पर्छ। अब तपाईँले पुरानो घर नभत्काइकन त नयाँ घर बनाउन सक्नुहुन्न। अब गाँसेर बनाउनु भयो भने त फेरि विसङ्गतिहरू चाहिँ नि आउँछ।
डाक्टर मनोज कुमार शर्माले यो अलि इन्डिभिजुअल ढङ्गले प्रश्न मैले उठान गरेँ, यिनले गरी त खान्छन्, यिनी जुनियर छन्, उनीहरूको सायद उनीहरूबाट काहीँ न काहीँ यिनी पनि एक हिसाबले कुनै प्रधान न्यायाधीश यिनको केही नातेदार पर्दथे, मतलब यिनीमाथि उठेको प्रश्न, अनि यिनी त्यही ढङ्गले सिफारिस भएर आए, यिनी सामान्य खालका मजौला खालका वकिल थिए, त्यति चर्चित मान्छे होइनन्, अब पुरानावाला अड्डा जमाएर बसेका छन्, बारमा पार्टी अड्डा जमाएर बसेका छन्, हाम्रो भाग पनि आउँथ्यो खतम पारिदियो भनेर गुवा भएर बसेका छन्।
भनौँ।
अनि त्यहाँ जो न्यायाधीशहरू छन् कैयौँ सवालमा छिमेकी देश भारतमै पनि पेन डाउन गरेका न्यायाधीशहरूको उदाहरण छ। सडकमै न्यायाधीशहरू आएर बोलेको, प्रधान न्यायाधीश स्वयं सडकमा आएर सरकारका विरुद्ध बोलेको पनि इतिहास छ। मतलब संसारमा यस्तो इतिहास छ। म यसो पाकिस्तान सम्झेँ, बङ्गलादेश सम्झिँदैछु, भारत सम्झिँदैछु, अरू पनि कैयौँ देशहरूमा यसरी प्रस्तुत भएको पनि देखिया छ। ठेक्न त ठेक्छन् यिनले सर।
अब ठेक्नु पर्ने हो, त्यो आँट भएर त स्वीकार गरे होला नि त। अब किनभने यो कुरा त हामीभन्दा पनि चाहिँ नि उम्मेदवारलाई नै बढी थाहा हुन्छ र अब गर्छु भन्ने आँटले नै यो चाहिँ नि प्रस्तावलाई स्वीकार गरेपछि नै सायद नियुक्ति हुन्छ कि त्यसै हुन्छ। यसै टपक्क टिपेर चाहिँ त हुँदैन होला नि त, अन्तर्क्रिया हुँदो होला प्रक्रिया।
सरलाई एउटा कुरा बताउँ, यो मनोज कुमार शर्मा प्रधान न्यायाधीश हुँदैछन् भन्ने कुरा 2 दिन अगाडि एकजना वरिष्ठ अधिवक्ताले मलाई नै भनेका थिए, तर मैले पत्याएको थिइनँ।
ए ए
उनी नाम चलेका हो, फलाना हुँदैछ भनेर भन्दै थिए। त्यस कारण मैले भन्न खोजेको यो जो अहिलेको परिवेश छ नि, त सुधार गर्ने बाटाहरू के के हुन्छन् एउटा विधिशास्त्रीको हिसाबले भन्दा?
अब तपाईँको कुरा के छ भने अब सुधार गर्नुको लागि चाहिँ नि अब प्रतिबद्ध हुनु पर्यो होइन, सबैले चाहिँ नि अब त्यसमा चाहिँ नि अब साथ दिनेहरू पनि होला नि।
अब संविधान छ नि त, संविधान जुन छ त्यो त कैयौँ सवालमा बाधक छ। संविधान दुई तिहाई बहुमत चाहिन्छ संशोधन गर्न, काङ्ग्रेस र कम्युनिस्ट त्यसका लागि तयार छैनन्। अब यिनीहरू धेरै आमूल सुधारको प्रयत्नमा लागेको जस्तो देखिन्छ,
त्यसो भएको हुनाले यिनीहरूले पनि अलिकता पोलिटिकल एक्सर्साइज गर्नुपर्छ। अब चाहिँ जस्तै सानसाना दलहरूको पनि मैले कतातिर न्युज पढेको थिएँ कि चाहिँ नि हामी चाहिँ नि बालेन सरकारलाई समर्थन गर्छौँ हामी।
तर राष्ट्रिय सभा चाहियो नि त, राष्ट्रिय सभामा छैन नि त। राष्ट्रिय सभामा त सबैभन्दा ठुलो काङ्ग्रेस छ, त्यसपछि नेपाली कम्युनिस्ट पार्टी भन्ने छ, तेस्रोमा एमाले छ, त्यसपछि अरू साना खुद्रा एक दुईवटाका छन् जसको कुनै हैसियत त्यस्तो उपस्थिति बलियो छैन। त त्यो काङ्ग्रेस र कम्युनिस्ट मूलत अहिलेको परिवर्तनलाई आत्मसात गर्न सकिरहेको छैन कि त्यो हिजोको विद्रोह, त्यो तहको नोक्सानी बिर्सिसक्यो काङ्ग्रेस कम्युनिस्टले। त्यस कारणले त्यो कसरी म्यानेज हुन्छ भन्न गयो।
अब त्यो चेत त खुल्नु पर्यो नि, जनताले त चाहिँ नि यो चुनावमा त हैसियत देखाइदिए नि त चाहिँ नि जो ठुला पार्टी भनेको 1 2 3 नम्बरका पार्टीहरू त अहिले कहाँ चाहिँ नि जनताले त के म्यान्डेट दियो, जनताको म्यान्डेट अनुसार त उहाँहरूको साइज अहिले त देखियो नि त।
सरले सुन्नु भएको छैन, एउटा युद्धमा लडाइँमा भन्छ नि, त्यो फिल्डमा टक्क गएर पौठे जोरी खेलेर लड्ने मान्छे अथवा जो बक्सरहरू हुन्छन् अथवा त्यो कुस्ती खेल्ने हुन्छ नि, त्यसलाई मैले लडाउनु त लडाइसकेको थिएँ तर खुट्टै टेक्न दिएन, त्यस कारण म हारेँ भन्छ नि त। तर राजनीति पनि त्यस्तै हो नि त। अहिले काङ्ग्रेस कमिटीका नेताहरूका कुरा सुन्नु त कसरी बोलिरहेछन् त्यो हेर्दाखेरि हारे हामीलाई जनताले दुत्कारे भन्ने भन्दा पनि अलग ढङ्गले धारणा बनाइरहेछन्।
त्यो त अब हार्नेले त एउटा चाहिँ भनिहाल्छ नि, त्यहाँ मुद्दामा पनि के हुन्छ भने चाहिँ नि पक्षले, जुन पक्षले हार्छ नि त्यसले भन्छ त्यो न्यायाधीशले घुस खायो भन्छ। अब त्यो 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 चाहिँ नि उसले स्वीकार गर्दैन।
आफ्नो कमी कमजोरीलाई उसले
मान्छेले आफ्नो कमी कमजोरीले स्वीकार गरिदिने भए भए त प्रजातान्त्रिक संस्कार हुन्थ्यो नि त। प्रजातान्त्रिक संस्कार हाम्रो राजनेतामा छँदै छैन भनौँ न। अब जनतामा पनि चेत थिएन, जनतामा चेत खुल्यो। अब अहिलेका युवकहरू पहिलेका युवक जस्तो चाहिँ नि छैनन्। त्यसो भएको हुनाले मेरो विचारमा यो त नव नेपालको आरम्भ हुन्छ।
त संवैधानिक परिषदको यो सिफारिस जुन छ यसलाई स्वाभाविक रूपमा ग्रहण गर्नुपर्छ भन्ने तपाईँको भनाइ।
हजुर, किनभने यो अब टिमलाई त्यो सुविधा दिनुपर्छ। अमेरिकामा पनि त्यो स्पोइल सिस्टम छ। अब अमेरिकामा यस्तो बातको बतङ्गडा बनाउँदैनन्। हालाकि अहिले चाहिँ नि राष्ट्रपतिको पनि एउटा विरोध भइराखेको छ आफ्नै किसिमले।
यो लडाइँ त हुने होइन, अदालतमा बार र एक खाले पुराना न्यायाधीश एकातिर अनि नयाँ टिम अर्कोतिर, यसले अर्को समस्या त खडा गर्दैन।
सुरु सुरुमा त अलि चाहिँ नि पीडाहरू त अभिव्यक्त गर्छन् पनि होइन। त्यसमा पनि अलिअलि चाहिँ नि गुन्जाइस अब त छैन भन्ने पनि होइन। अब जो एउटा सुविधा सम्पन्न अवस्थाबाट फरक अवस्थामा गएपछि त अलिकति छटपटाहट त हुन्छ।
त बाधे बाधे जायते तत्त्वबोध, यसरी बुझौँ होइन।
हजुर, ल धन्यवाद तपाईँ सबैलाई, मेरो दर्शकलाई, तपाईँलाई सबैलाई धन्यवाद।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ सर, यहाँलाई धन्यवाद छ, धन्यवाद छ।
जय होस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक लक्ष्मणकुमार उपाध्याय। उहाँ इन्टरनेसनल लको पीएचडी हुनुहुन्छ, उहाँ विधिशास्त्रका प्राध्यापक। समसामयिक विषय केन्द्रित गरिएको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।